दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कवि राजेन्द्र सलम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते बहिनी।
केमा व्यस्त हुनुहुन्छ आज?
व्यस्त भन्ने त्यस्तो व्यस्त छैन। म अहिले सिजी इन्टरटेनमेन्ट भन्ने एउटा कम्पनी छ, त्यहाँ प्रडक्सन काम हेर्छु। युट्युबको लागि प्रोग्रामहरू प्रड्युस गर्छु।
युट्युब छापा माध्यम हुँदै यता टेलिभिजन, एफएम हुँदै हुँदै जुन बढोत्तरी हुँदैछ नि मिडियाको, हैन, त्यसलाई चाहिँ कन्टिन्यू अझैसम्म गरिरहनु भएको छ।
बढोत्तरी त भयो भएन थाहा भएन है, तर अनवरतता चाहिँ छ।
आज यहाँको कविताबाट कार्यक्रमको सुरुवात गर्छ।
मलाई जहिले पनि त्यो आमाको कविता पढ भन्थे, म आमाको त्यो कविता चाहिँ नपढेर आमाको लागि लेखिएको एउटा नयाँ कविता सुनाउँछु। यो कतै पनि नसुनाएको कविता। कविताको शीर्षक सोध्न मन थियो।
ओहो।
सोध्न मन थियो आमालाई, कति बेला उहाँ आफ्नो बारेमा सोच्नुहुन्छ। बिहा गरेर आएपछि आजसम्म खै कति भागमा बाँड्नुभयो आफूलाई, श्रीमती, बुहारी, देउरानी, काकी अनि कुन्नी कति कति नाताहरूमा विभाजित हुनुभयो र सोचिरहनुभयो ती नाताहरूको खुसी मात्र।
ओहो।
आमा बनेपछि त झन उनको आफ्नो कुनै छुट्टै इच्छा र चाहना नै भएन। सधैँ अरूकै खुसी बाँच्दा बाँच्दा साँच्ची कहिले पनि उनलाई आफ्नो बारेमा सोच्न फुर्सद भएन कि मनै लागेन। अरूका लागि सबै थोक गर्ने, गरेर कहिल्यै नथाक्ने उनलाई कहिले पनि आफ्ना लागि केही गर्न मन लागेन। यी सबै कुरा एक्लै बसेर सोध्न मन थियो, तर आफ्ना बारेमा सोच्दा सोच्दै आमालाई सोध्ने फुर्सद नै भएन र अहिले फुर्सदमा सोध्नलाई आमा नै हुनुहुन्न।
वास्तवमा आमा हुन त शब्दमै सबै कुरा आउँछ हैन, तर पनि यो वास्तविकता हो नि सबैले, अनि जब गुमाइन्छ तब मात्रै थाहा हुन्छ।
फेरि कस्तो हुन्छ भने महिलालाई आदर गर्नुपर्ने एउटा कुरा के छ भने आफ्नो सबै थोक छोडेर, आफ्नो परिवार, घर, नाता गोता, साथीभाइ सबैलाई छोडेर अर्काको घरमा जाने हाम्रो चलन। अनि गइसकेपछि त्यसका नाता गोतालाई आफ्नो नाता गोता मान्ने, त्यसका साथीभाइ आफ्ना साथीभाइ हुने लोग्नेका। अब त्यसपछि तिनको त्यो इच्छाहरू त्यो लोग्नेका इच्छाहरूमा रूपान्तरित हुने होइन। अब त्यसमा लोग्ने बुझ्ने भइदियो, उसले इज्जत गरिदियो, माया गरिदियो भने उनलाई केही पनि चाहिँदैन। तर धेरै ठाउँमा त्यो पनि बुझ्ने नभइदिँदा चाहिँ साह्रै विडम्बना हुन्छ।
मैले यसैमा जोडेँ, मान्छेलाई मेरो नाम यो अझ मेरो थर यो हो भनेर आफ्नो थर भन्नमा त एकदम गर्व लाग्छ, तर यहाँले आफ्नो थर पनि राख्नु भएको छैन होइन। यो चाहिँ यहाँको साहित्यकै प्रभाव हो या त्यो गर्व गरिन्छ नि, त्यो चाहिँ किन थरमै गर्व गर्नुपर्छ भन्ने लागेर हो या किन?
गर्व गर्नुपर्ने कुरा त काम हो होइन। थरको कुरा जहाँसम्म छ, नागरिकतामा मेरो नाम राजेन्द्र शर्मा हो है। अनि हामी त्यति बेला क्याम्पसमा पढ्दाखेरि मेरै क्लासमा, मेरै सेक्सनमा अझ भनौँ, तीनजना राजेन्द्र शर्मा थिए कि।
हजुर हजुर ए हजुर
अनि बाहुन जसुकैले पनि शर्मा लेख्ने भइहाल्यो। अनि त्यो शर्मा हुँदाखेरि अब त्यो सरहरूले भन्दा पनि को चाहिँ राजेन्द्रलाई भने हो भन्ने कुरा हुने। अनि एकजना अलि रमाइलो खालको टिचर हुनुहुन्थ्यो, अङ्ग्रेजी पढाउनुहुन्थ्यो। उहाँले के भन्नु, एउटा राख न, तिमी त अलिअलि लेख्छौ पनि क्यारे, एउटा नाम यसो राख न भनेर भने। अनि त्यति बेलै त्यो कहाँ कुन कथामा पढेको एउटा सलभ भन्ने शब्दले आफूलाई तान्यो र म त्यति बेलादेखि क्याम्पसमा लेख्न थालेँ छुट्टिनलाई, अरूबाट छुट्टिनलाई। अनि त्यो छुट्टिनलाई लेखेको लेखा लेखे लेखा लेखै भइयो।
है। मैले फेरि यो कविताकै प्रसङ्गमा जोडेँ। हुन त आमा कविता, आमाको बयान गर्न कसलाई आउँदैन होला होइन, आमा यस्तो हुनुहुन्छ भन्ने सबैलाई थाहा छ, तर यति मिठो तरिकाले प्रस्तुत गर्न, सबैलाई छुने गरी, ओहो मैले त यस्तो छुटाएको रहेछु नि, वास्तवमै हो, मेरो पनि आमालाई मैले कति कुरा सेयर गर्नु थियो, कति कुरा भन्नु थियो, मैले कति कुरा सोध्नु थियो, मैले सोधेकै रहेनछु। सबैलाई हुन्छ, सायद यो कविता पढेपछि त अझ धेरै हुन्छ।
त्यो तपाईँले भनेपछि त्यो बुझ्ने बेलासम्म धेरै ढिलो भइसक्दो रहेछ कि।
सामान्य मान्छे र कविहरूमा फरक के हुन्छ? कसरी हेर्न सक्छन् कविहरूले चाहिँ?
कविले सधैँ आफ्नो कुरा लेख्दैन, अरूको पनि कुरा लेख्छ। र कविको फरक सोध्नुभयो भने त्यो फरक के हुन्छ भने म तपाईँसँग बसेँ भने म तपाईँ कसरी सोच्नुहुन्छ त्यो सोच्न थाल्छु, त्यति मात्रै हो फरक।
सुन्दर। भनिन्छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि।
सायद होला है, तर त्यो कस्तो भने अरूको कुरा सजिलै बुझिन्छ, अनि बुझेपछि त्यही कुरा लेख्यो भने अनि अरूलाई पनि कस्तो हुन्छ नि मेरै कुरा लेख्यो कि भन्ने हुन्छ होइन। कुनै न कुनै एउटा पात्र हुन्छ हरेक पटक लेख्दाखेरि, चाहे आफू हौँ, आफ्नो परिवार होस्, साथीभाइ होस् वा अरू कुनै नचिनेको मान्छे होस्। कहिलेकाहीँ कथा पढिन्छ, कथा पढ्दा त्यहाँ जुन पात्र हुन्छ नि त्यसको कुरा बुझिन्छ, अनि त्यसले यस्तो सोच्दो होला भनेर लेख्ने हो त्यो।
मैले एकदम यहाँसँग कुरा गर्दा नछुटाउनु पर्ने कुरा, जब नेपाल टेलिभिजन स्थापना भयो होइन, स्थापना कालदेखि यहाँले साहित्यिक कार्यक्रम चलाउनु भयो नेपाल टेलिभिजनमा होइन।
हजुर हजुर, यही नेपाल टेलिभिजनमा हो।
ओहो, कस्तो एकदम खुसी लागेको छ यही साहित्यिक कार्यक्रममा यहाँलाई अतिथि बोलाउन पाउँदा।
धन्यवाद।
त्यो बेलामा साहित्यिक कार्यक्रम गर्दाखेरि पनि त्यतिखेर सेन्सर हुने अथवा लेख्नको लागि त कस्तो अप्ठ्यारो अवस्था थियो, कार्यक्रमै गर्नुपर्दा कस्तो थियो अवस्था?
गाह्रो थियो हामीलाई। सुरुमै के भनिएको थियो भने राजा, व्यवस्था र देश विरोधी कुरा केही पनि आउनु हुँदैन होइन। अनि साहित्य प्रभा भनेर नाम राखेर कार्यक्रम चलाइएको थियो। कहिले साहित्यकारहरूलाई बोलाउने, कहिले उनीहरूको कविता पढ्न लाउने, कहिले उनीहरूको इन्टरभ्यू लिने होइन, यस्तै गरेर विभिन्न तरिकाले चलाइन्थ्यो। म निरसालाई सम्झिन्छु। म वास्तवमा यो अडियो भिजुअलको क्षेत्रमा आउनु नै निर्दयी हो कारण चाहिँ, किन उहाँसँगको मेरो चिनजान साहित्यिक चिनजान।
हजुर
अनि उहाँले त सुरु गरेपछि ए राजेन्द्र भाइ तपाईँ त आएर त्यो साहित्यिक कार्यक्रम चलाउनुहोस् भन्नुभयो, अनि चलाउन थालियो।
हजुर
केही ट्रेनिङ छैन, केही छैन, तर उहाँको विश्वास र आफ्नो म सक्छु कि भन्ने भावनाले हो। पछि सीता पाण्डे जोडिनु भयो सँगै। अनि त्यति बेला हामी भिएचएसमा सुट गर्थ्यौँ। अनि भिएचएस क्यासेट तपाईँलाई थाहा छ, त्यो होम भिडियो भनेर।
हजुर हजुर थाहा छ।
अनि त्यो क्यासेटमा पनि सुट गर्दाखेरि एडिटिङ गर्दा पनि भिएचएस डेकमै एडिटिङ गर्थ्यौँ। अनि अहिले जस्तो डिजिटल होइन। अनि त्यो मैले रेकर्ड बटन थिचेपछि त्यो कहाँनिरको फ्रेम लिन्छ भन्ने थाहा छैन त्यसले, अनि अन्दाजको भरमा, अनि फेरि त्यो बिचमा इन्सर्ट गर्न पनि नपाइने होइन, जो भयो भयो त्यो हिसाबले सुरु गरियो। तर रमाइलो छ यात्रा, साथीभाइहरू अहिले पनि भेट्छौँ हामी, कुरा गर्छौँ। अनि त्यो बिस्तारै बिस्तारै सिक्दै सिक्दै त्यो भिएचएसबाट हामी युमेटिकमा, युमेटिकबाट बेटामा, बेटाबाट डिबीमा, डिबीबाट अहिले हार्ड ड्राइभमा।
हार्ड ड्राइभमा आयौँ। त्यसपछि यहाँले साहित्यिक कार्यक्रम सँगसँगै कथालाई चाहिँ सिरियल बनाएर पनि प्रस्तुत गर्नुभयो,
कथा संसार भनेर नाम राखियो। अनि साप्ताहिक रूपमा एउटा नेपाली साहित्य विधाको कुनै पनि एउटा कथालाई लिने, त्यसलाई आफूले स्क्रिप्टिङ गर्ने र भिजुअलाइज गरेर त्यो कथा नै टेलिफिल्म जस्तो गरेर।
टेलिफिल्म बनाउनु भयो होइन? अझै पनि बज्छ होइन?
त्यो कति कतिवटा त्यो एउटा त्यो तिज भन्ने चाहिँ धेरै पटक मैले गरेको छु होइन।
हजुर
अनि त्यस्ता कुराहरू चाहिँ त्यो रिलेटेड भयो भने बज्ने, अरू चाहिँ होइन,
हजुर। कविताकै कुरा गर्नुपर्दा यहाँलाई कविता लेख्दा चाहिँ कस्तो विषयले छुन्छ?
कुनै पनि छुँदैन। त्यो यो विषय भन्ने नै हुँदैन, आएको बेला लेख्ने हो। र मलाई मेरो साथीहरूले गाली गर्ने कुरा, सम्झाउने कुरा चाहिँ के हो भने म लेख्छु, लेखेपछि त्यसलाई रिराइट गर्दिनँ कि नराम्रो बानी।
हजुर
उनीहरूको हिसाबले फेरि गऱ्यो भने त्यो अझ राम्रो हुन्छ। तर मलाई के लाग्छ भने कविता भनेको यहाँबाट लेख्ने हो होइन।
हो हो नि।
अनि म फेरि लेख्दा यो काम गर्छ, अनि यसलाई किन काम गर्न दिने, त्यो कविता त मनको कुरा हो, मनले नै लेखाउन। अनि त्यो यो गर्ने काम त हामी फिल्ममा स्क्रिप्ट लेख्दा गर्छौँ नि, त्यहाँ चाहिँ दिमाग लगाउनु पर्यो होइन, यहाँ चाहिँ मनै रहोस् मात्रै भन्ने हुन्छ।
पाठकहरूको पठन संस्कृति कस्तो छ? पहिलाको तुलनामा बढेको छ या घटेको छ?
घटेको पनि होइन, तर घटेको जस्तो देखिन्छ। कारण के भने अहिले मिडियमहरू धेरै भए होइन। अब तपाईँ सोसियल मिडियामा गएर ती कुराहरू पढ्न थाल्नुहुन्छ, अनि ती कुराहरू तपाईँ किताबै पनि त्यहाँ गएर डिजिटल बुकहरू लिएर पढ्न थाल्नुहुन्छ, अनि त्यही भएर त्यो किताबहरूको बिक्री कम देखिन्छ। तर पनि हेर्ने हो भने पहिले जति किताब छापिन्थे अहिले त्यसको तुलनामा धेरै बढी किताब छापिन्छन्।
अनि सबभन्दा कम बिक्ने विधा चाहिँ कविता हो भन्छन् प्रकाशकहरूले, र सबभन्दा बढी लेखिने विधा पनि कविता हो।
कविता हो।
तर म त्यो प्रकाशकहरूको कुरासँग पूर्ण रूपमा किन सहमत हुँदिनँ भने मेरो दोस्रो कविता सङ्ग्रह कविताको रङ प्रकाशित भयो। त्यो प्रकाशित भएपछि केही दिनपछि मैले बाहिर जाने क्रममा मलाई त्यो कविता चाहियो भन्दा दाइ ला त्यो त सक्यो त छैन भने, होइन? अनि कति दिन बाँकी छ भने म बाहिर अमेरिकातिर गइरहेको बेला साथीहरूलाई लगिदिने भनेर, अनि बाँकी छ भनेपछि उसले रिप्रिन्ट गरेर मलाई दियो, होइन?
ओहो।
अनि त्यही कुरा मैले दोस्रो पटक भन्दा पनि भयो। भनेपछि त्यो कविता सङ्ग्रहमा तेस्रो संस्करण भनेर त्यसरी नलेख्ने, पुनः मुद्रित मात्रै लेख्ने एकातिर सानो अक्षरले, तर कविता बिक्दैन पनि भन्ने।
लेख्ने ओ
अब बिक्दैन भने कसरी त्यो फेरि उसले रिप्रिन्ट गर्यो होला, किन गर्यो होला त, होइन? बिकेर नै गर्यो नि पक्कै पनि।
गर्यो नि यस्तो
भनेपछि मेरो आफ्नो अनुभव त्यो छ भने अरूको पनि त त्यही होला भन्ने अनुमान गर्छु।
हुनसक्छ। अर्को कुरा जोड्न मन लाग्यो, जस्तै अब अघिदेखि हामी कुरा गरिरहेछौँ, यहाँ कविता लेख्नुहुन्छ विशेष गरी। अब यहाँको सुरु सुरुमा यहाँले छापा पत्रकारिता गर्नुभयो, त्यसपछि रेडियोमा पनि गर्नुभयो, टेलिभिजनमा पनि गर्नुभयो, होइन, फिल्म निर्देशन पनि गर्नुभयो, सँगसँगै यहाँ त कानुनको प्राध्यापक पनि हुनुहुन्छ, होइन, त्रिभुवन युनिभर्सिटीमा 40 वर्षसम्म पढाउनु पनि भयो। कसरी यो आफ्नो एउटा मान्छे यसरी सबैतिर बाँडिन कसरी सकिन्छ?
मेरो बुवाले एउटा कुरा भन्नुहुन्थ्यो कि मलाई, त्यो मान्छे सबैभन्दा बेकार मान्छे हो जसले के भन्छ भने मसँग समय छैन, त्यो चाहिँ सबभन्दा बेकार हो अरे के। त्यो जसले काम गर्ने मान्छे हो त्यसले समयलाई आफै व्यवस्थापन गर्छ, होइन? अब
तर यो हरेक बिटलाई सम्हालेर राख्न कसरी सकिन्छ त?
म कानुन पढ्न चाहेको थिइनँ, होइन?
हजुर
म मेरो बुवाको करले गर्दा कानुन पढे हो, त्यो मेरो रुचिको विषय थिएन। पढेँ, पढाइ सकिनासाथ मैले ती क्याम्पसमै इन्टरभ्यू मागेको थियो, यसो मैले पनि रहर गरेर दिएँ, म पास भएँ र मलाई जागिर पनि ती भयो, होइन?
हजुर
अब यी काठमाडौँ ल क्याम्पस पढ्या, अब यी चाहिँ नगरौँ होला भनेर सरहरूलाई रिक्वेस्ट गरेर म पोखरा पढाउन गएँ सुरुमा, अर्को नयाँ ठाउँ जानु पर्यो भनेर।
हजुर
बढी उमेर पनि भएको थिएन, होइन? जम्मा 23 वर्षको भर्खरको म उमेरको, अनि यहाँ हिजोसम्म त अब क्याम्पसमा साथीभाइहरूसँग त्यसै हल्ला गरेर हिँड्या हुन्छ, नपत्याउलान् भनेर त्यहाँ गएको, त्यहाँ पनि पत्याउन अलिक गाह्रो गाह्रै माने। तर पहिलेदेखि चस्मा लाउने भएर अनि त्यति बेला त्यहाँ दारी पालेर अलिकति यसो अलिक उमेर देखाएर पढाएँ। धेरै 2.5 वर्ष त्यहाँ पढाएपछि फेरि म यहीँ ल क्याम्पस फर्केँ। तर त्यो आफ्नो मेरो रुचिको विषय चाहिँ थिएन कानुन। वकालत गर्ने भनेर साथीहरूले भने वकालत सुरु पनि गरियो, त्यसको पनि एउटा कथा छ, त्यो पनि गर्दिनँ भनेर छोडेँ। अनि मेरो रुचिको विषय त यही थियो नि, यो साहित्य कला नै थियो। गाउँमा हुँदा पनि नाटक गर्थ्यौँ, यहाँ आएर पनि नाटक गर्न थाल्यौँ क्याम्पसमा, होइन, अभिनय गर्न थालियो। पछि बिस्तारै अभिनय गर्दा गर्दै निर्देशन गर्न थालियो, किनभने त्यो क्याम्पसमा म पढाउने भएपछि अरूले चाहिँ निर्देशन गर्ने, म टिचर भएर अभिनय गर्न मिलेन भन्ने क्याम्पस चिफले भनेर मलाई निर्देशक बनाइदिए।
हजुर।
अनि त्यो समयअनुसार त्यो हुँदै गयो, होइन। अनि त्यो चाहिँ रुचिको विषय हो नि। अनि सजिलो चाहिँ मलाई के भयो भने क्याम्पस चाहिँ बिहानको थियो, मर्निङ क्लास मेरो 10 बजीसम्म सकिने। अनि 10 बजे पछिको काम के गर्ने भन्दा अब कानुन पढेकै नाताले युनिभर्सिटीको रेक्टर कार्यालयमा निवेदन दिएर क्याम्पसको समय बाहेक साहित्य र कलाको क्षेत्रमा काम गर्ने अनुमति पाऊँ भनेर निवेदन दिएर त्यो अनुमति लिएर अनि त्यो काम गर्न थालियो,
हो। ए, भनेपछि अनुमति लिँदाखेरि पाइन्छ।
क्याम्पसको काममा बाधा नपुग्ने गरी।
अनि अनुमति लियो अरे काम सुरु गर्नुभयो।
अनि त्यसपछि अब यता रेडियोमा भए पनि टेलिभिजनमा भए पनि जसमा भए पनि काम गर्न पाइयो नि।
सामान्यत मान्छेहरू आफ्नो के पेसा छ पेसा अनि आफ्नो परिवारलाई पनि समय दिनु पर्यो, त्यसैमा व्यस्त हुन्छन्। तर यहाँले आफ्नो पेसा छँदैछ, घर परिवार हेर्न पर्यो, होइन, सँगसँगै यी विभिन्न क्षेत्रमा समय दिन कसरी भ्याउनु भयो?
जस चाहिँ दिनुपर्छ श्रीमतीलाई, होइन?
हो, एकदम।
उनले बुझिन्, उनले सघाइन्, यो तिम्रो रहरको कुरा हो, तिमी गर भनेर। अनि अब त्यो अलिकति आफू बाठो पनि भइयो। बाठो के भइयो भने म सुटिङमा छु भने कति बेला आउने भन्ने श्रीमतीले, अब कति बेला भन्नु, सुटिङको त ठ्याक्कै टाइम हुँदैन यति बजे।
हुँदैन।
अनि उसले कति यति बेला आउँछु भनेको आएन भन्ने हुने। अनि बिस्तारै मैले उनलाई मेरै लाइनमा ल्याएँ।
ए हजुर।
अनि उनी भिडियो एडिटर भइन्, होइन। अनि भिडियो एडिटर भइसकेपछि म उनलाई जिस्काउनलाई बेला बेला सोध्थेँ, कति बेला सकिन्छ भन्ने, उसो एडिट गर्दा हुन्छ नि, कति बेला सकिन्छ, मलाई यसो हेर्थेँ आँखा तरेर है, बुझिसक्यो उसले कुरा होइन।
हो।
अनि मैले भने हो यही हुन्थ्यो, मलाई पनि यही हुन्थ्यो कि ठ्याक्कै समय थाहा हुँदैन।
ए
अहिले छोरी पनि यही काम गर्छ, अडियो भिजुअलमै छ।
हजुर,
अनि श्रीमतीले पनि बुझ्छ, म पनि बुझ्छु होइन। ऊ बिहान गयो राति 10 बजे आउँछ, 11 बजे आउँछ, हदै भए 8-9 बजीतिर कति बाँकी छ बेटा भने एकछिन टाइम लाग्छ, एकछिन बाँकी छ भने होइन। त्यो बुझ्ने भएर घरमा सबैले बुझ्ने भएर सजिलो भयो।
एकदमै त्यो त है। आफ्नो कुरा सेयर गर्ने हो भने पनि त सजिलो हुँदो रहेछ नि। कतिपय अवस्थामा चाहिँ आफू के गरिरहेको छु, कस्तो अवस्थामा छु, घर परिवारमा सेयर नगरेकै कारणले गर्दा पनि दुःख पाइरहेको हुन्छ।
एकदम। कतिसम्म नराम्रो बानी भयो भने बिहान उठेर म यहाँ गएँ, यसलाई भेटेँ, यो गरेँ यो गरेँ, यसो यसो भने सबै भन्ने के बेलुका, त्योसम्मको बानी भयो कि।
हो,
अनि यसो हेऱ्यो उसलाई पनि दिक्क लाग्दो सुन्न भने अनि नभन्ने फेरि बिस्तारै।
हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला फेरि एउटा कविता सुन्छौँ।
म श्रीमतीकै कविता सुनौ।
हस्।
श्रीमती माइत गएको बेलाको परिदृश्य चाहिँ त्यो हो।
हजुर।
कविताको शीर्षक तिमी नहुँदा। तिमी नहुँदा खासै फरक परेको छैन। बिहान उदाएकै छ, दिन बितेकै छ, रात परेकै छ, बस एक्लै हुँदा निद्रा पर्दैन, अरू खासै केही फरक परेको छैन। तिमी नहुँदा नि सबै उस्तै छ, हरेक दिन भात पाकेकै छ, मैले खाएकै छु। मिठो नमिठोको कुरा अर्कै हो। अफिस पनि गएकै छु, काम गरि नै रहेको छु, बस अफिसबाट घर फर्किन हतार हुँदैन, अरू त खासै केही फरक परेको छैन। तिमी नहुँदा तिम्रा देवताहरूले प्रसाद पाएका छैनन्, घन्टी र आरती गुन्जिएको छैन, चराहरूले चारो पाएका छैनन्, सिरक र सिरानीले घाम देख्न पाएका छैनन्, त्यो बाहेक सब उस्तै छ, खासै केही फरक परेको छैन। तिमी नहुँदा नि घर उस्तै छ, बारी उस्तै छ, अरूले हेर्दा सब ठिक छ, बस म मात्र एक्लो भएको छु, अरू त खासै केही फरक परेको छैन।
एकदमै सुन्दर कविता। अहिले सबैका घरमा यस्तै भइदिए। अहिले भर्खरै त्यो न्युज पढिरहँदाखेरि होइन, यो वर्षमा चाहिँ कति कति हजार मानिसको डिभोर्स भयो अरे होइन। सबैका घरमा त्यही हुने हो भने सायदै यो न्युज पढ्नु पर्दैन थियो हामीले।
पछिको कुरा नभनेर फरक परेको छैन मात्रै भनिदिने हो क्या त्यो। हुन त उनीहरूलाई पनि हुन्छ, तर उनीहरूले खासै फरक परेको छैन भनिदिने हो, त्यो भित्री कुरा चाहिँ लुकाइरहेको हुन्छन् कि, त्यो मैले नलुकाएको मात्रै हो।
त्यो मिलिसकेपछि होइन, खुसी एकअर्काको अभाव भइसकेपछि निस्किने कुरा हो। सबैले प्रस्तुत कहाँ गर्न सक्छन् र, सबै कवि कहाँ हुन्छन् र, र यति मिठो तरिकाले प्रस्तुत गर्न सबैलाई कहाँ आउँछ र?
त्यो खोइ अब त्यो
त्यो धेरैले अनुभव गरेकै हुन्छ होइन र?
हुन्छ पक्कै।
तर नि यति मिठो तरिकाले प्रस्तुत गर्नको लागि के चाहिन्छ, के हुनपर्छ?
इमान्दारी त इमान्दार हुनु पर्यो आफूसँग, त्यति मात्रै हो। कविता भनेको मनबाट लेखिने कुरा हो। मनमा जे आउँछ त्यसलाई इमान्दारी साथ लेखिदिने हो भने त्यो राम्रो हुन्छ जहिले पनि। र त्यसलाई बनाउन थालियो भने चाहिँ अलिक
जस्तै नि मैले यसैमा जोडेँ, जस्तै पहिले पहिले त धर्मशास्त्रहरू चाहिँ साहित्यको रूपमा बुझिन्थ्यो विशेष गरेर होइन, तर पछिल्लो समय चाहिँ अलि साहित्य भन्यो भने त्यो मनोरञ्जनसँग जोडिन थाल्यो। के कारणले हो साहित्यलाई मनोरञ्जनतिर लान थाल्यो?
होइन। त्यो पहिले कस्तो थियो भने हामीसँग अहिले भएका मनोरञ्जनका जुन साधनहरू अहिले छन् ती साधनहरू त्यति बेला थिएनन् होइन, त्यो भएर पनि हो।
हजुर।
र अहिले हामी कस्तो भने साहित्यलाई सिनेमामा पनि लग्न थाल्यौँ, जोडिन थाल्यो। अब सिनेमा बनाउँदा कस्तो सिनेमा चल्छ भन्दा अलि मनोरञ्जन भएको कुरा हुनु पर्यो भन्ने भयो, अनि ती बढी बन्न थाले। जबकि सिनेमा पनि यथार्थ हो, सत्य नै हो नि, त्यो पनि त्यहाँ पनि त्यही कुरा आउनुपर्छ। त्यो एउटा कुरा हुन थाल्यो। अर्को कुरा के हुन थाल्यो भने तपाईँको अलिक गम्भीर कुराहरू पाठकले बढी मन नपराइदिने र अघि नै मैले प्रकाशकको कुरा गरेँ जस्तै प्रकाशकहरूले अलि हल्का कुरा भयो भने बढी बिक्छ भनेर बजारमुखी भएको कारणले गर्दा पनि त्यो सोच आएको हो। र अहिलेको यो जुन हामी विज्ञानले प्रगति गरेर जुन सोसियल मिडियामा गयौँ, युट्युबतिर गयौँ यता होइन, त्यता चाहिँ त्यसलाई हल्का कुराहरू, सस्ता कुराहरू बढी आउन थाले, त्यो भएर मात्रै हो। नभए साहित्य त समाजको ऐना हो नि, यथार्थ हो त्यो।
पछिल्लो समय नि जस्तै अब मानिसहरूमा चाहिँ अहम, घमण्ड त्यो चाहिँ एकदमै बढ्न थालेको छ हैन। अहम कसरी तयार हुन्छ मान्छेमा?
यो एकदमै गम्भीर प्रश्न हो है। जब बुझ्दैन नि मान्छेले, नबुझ्दा चाहिँ उसले घमण्ड गर्छ। जब बुझ्न थाल्छ नि त्यति बेला उसले गर्दैन घमण्ड। एउटा कुरा एकजनाले के भन्थ्यो भने, तपाईँलाई नराम्रो गर्नु छ, विध्वंस गर्नु छ भने तपाईँलाई शक्ति चाहिन्छ है, नभए त प्रेम नै काफी छ नि,
हजुर है,
होइन? प्रेम भयो भने त जे पनि हुन्छ नि, जे पनि माया हो नि सबै कुरा। र त्यो घमण्ड भनेको के हो भने त्यो मान्छेले नबुझेको हो त्यो कुरा। हरेक मान्छे जति शक्तिशाली भए पनि त्योभन्दा बढी शक्तिशाली अर्को हुन्छ,
हुन्छ।
त्यो कुरा उसले नबुझेको हो कि। अनि अलि बुझ्ने भएपछि के लाग्न थाल्छ भने मैले त केही पनि बुझेको छैन है। तपाईँलाई सानो उदाहरण दिउँ, त्यो जिम गर्न केटाहरू गयो भने त्यो 15-20 दिनपछि ऊ यसरी हिँड्न थाल्छ के, अनि अलि बढी जिम गरेको मान्छे सामान्य नर्मल हिँडेर हुन्छ कि। अब त्यही हो, अलिकति जानेपछि मैले धेरै जाने जस्तो हुने, अनि जब उसले अलिकति बुझ्न थाल्छ त्यति बेला मैले केही पनि जानेको छैन भन्ने हुन्छ उसलाई।
देखाउन पर्ने। अहिले चाहिँ मानिसहरू सुख खोजिरहेछन्, सुख कहाँ छ त हैन? साहित्यकारहरू चाहिँ एउटा ग्याप खोजिरहेछन्, त्यो ग्याप हैन। अझ भन्नुपर्दा साहित्यकारहरू त्यो फुत्केर जाने ठाउँ, त्यो चाहिँ सुख हो अथवा खुसी हो या के हो?
सबभन्दा पहिले त हामीले सुख र खुसीको फरक छुट्याउनु पर्यो है। साहित्यकार वा सिर्जनामा लागेको मान्छेले सुखभन्दा बढी उसले खुसी खोजिरहन्छ हैन। सुख भौतिक कुरा हो र खुसी आत्मिक कुरा हो।
हजुर,
त्यो सुख भएपछि खुसी हुन्छ भन्ने जरुरी छैन हैन, तर खुसी भयो भने त्यो जे छ त्यसैमा सुखी हुन्छ कि मान्छे। एउटा कुरा भन्नुहोस् त, तपाईँ सानो हुँदाखेरि तपाईँले खेल्दाखेरि एउटा सानो कुरा पाउनुभयो या कहीँ एउटा सानो गाउँमा तपाईँले एउटा आँप झरेको भेट्नुभयो, तपाईँ कति खुसी भइहाल्नुहुन्थ्यो। अहिले पनि हामी जब सामान्य कुरा गर्छौँ होइन, सामान्य जीवन बाँच्छौँ, त्यति बेला हामी बढी खुसी हुन्छौँ
खुसी हुन्छ।
हो। तर जब हामी त्यो सुखको लागि भौतिक सुविधाहरू खोज्न थाल्छौँ त्यति बेला हामी दुखी मात्रै हुन्छौँ।
हो,
देश रित्तिरहेछ, सबै बाहिर किन गइरहेछन् त? त्यही भौतिक सुविधाको लागि हो, पैसाको लागि हो, त्यो सुखको लागि गरिरहेछ।
त्यो सुखको लागि
तर त्यहाँ सुख छैन होइन, सुख पायो उसले तर खुसी त पाउँदैन उसले।
पाएन।
अनि अन्ततोगत्वा के भन्छन्, योभन्दा खुसी त म देशमै थिएँ, देश फर्कौँ भन्छ फेरि त्यहाँ गएपछि होइन। भनेपछि त्यो कस्तो भने मृगतृष्णा जस्तै छ कि अलि अगाडि त्यो छ कि भने त्यो पाउँछ, त्यो पाएपछि फेरि उसले त्योभन्दा बढी खोज्छ, त्यो पाउँछ त्योभन्दा बढी खोज्छ,
अझ छ कि भन्ने दौडिन्छ, हुँदैन।
दौडिन्छ, त्यो असीमित हुन्छ त्यो चाहना जहिले पनि। र तपाईँ खुसीतिर लाग्नुभयो भने त्यो सानसानो कुरामा भेटिन्छ होइन। घरमा बसिरहेको थियो एउटा चराले सानो चिरबिर गर्यो भने आहा कस्तो मिठो गाएको छ भन्ने कुरा
भनेपछि साहित्यकारले सानो सानो कुरामा भेटिरहेको हुन्छ खुसी।
खोज्नु पर्यो। अब तपाईँ भित्र छ हेर्नुहोस् है, तपाईँको छिमेकमा एउटा राम्रो फुल फुलेको छ होइन, आहा कस्तो राम्रो फुल भनेर तपाईँ खुसी पनि हुन सक्नुहुन्छ त्यसमा। त्यो फुल मेरो बारीमा किन फुलेन भनेर तपाईँ दुखी पनि हुन सक्नुहुन्छ होइन, त्यो तपाईँमा छ के भने त्यो सुख भने पनि, खुसी भने पनि, दुःख भने पनि सबै आफूभित्र छ,
हो हो हो। जस्तै नि साहित्यकार, लेखक, कवि, उसले लेख्छ लेख्छ लेख्छ, सधैँ लेखिरहेछ, लेखेर कहाँ पुग्छ
कहिले पनि सकिँदैन। हरेक दिन नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन। मैले आजभन्दा 10-15 वर्ष अगाडि लेखेको कविता मैले झुर के लेखेँ होला मैले भन्ने हुन्छ मलाई आज है, र आज लेखेको भोलि त्यही हुने होला होइन।
होला
अहिलेको समय नै बाँचिरहेछौँ हामी होइन। अझै अगाडि गएपछि त अलिकति अझ बढी बुझिन्छ आजभन्दा भोलि जीवनलाई, भनेपछि त्यो त मेरो केटाकेटीपना थियो भन्ने आफूलाई लाग्न थाल्छ। भने त्यो सकिँदैन, कहिले पनि सकिँदैन। सकिने भनेको त्यही आर्यघाटमा हो।
मात्रै हो है। भनेपछि यसले चाहिँ लेखेर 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 लेख्दा लेख्दै पनि अन्तिममा प्राप्त गर्ने भनेको खुसी
देवकोटाले अन्तिममा लेखे आखिर श्रीकृष्ण रहेछ एक भनेर, त्यही हो।
रहेछन्। अब एउटा कविता सुन्छ।
नाता सम्बन्धहरूको कविताहरू बढी लेख्न मनपर्छ।
आमा भयो, श्रीमती भयो, बा भयो, छोरी भयो, होइन, साथी भयो, त्यसो। अनि एउटा कविता छ अस्ति केही दिन अगाडि लेखेको, शीर्षक छ किताब र नाता। किताब र नाताहरू मलाई एकै जस्ता लाग्छन्। कुनै किताब एकदमै प्रिय हुन्छ, कसैलाई घरिघरि भेटिरहँ लाग्ने कुनै नाता जस्तो। कुनै किताब एकदमै प्रिय हुन्छन्, कसैलाई घरिघरि भेटिरहँ लागे जस्तै दोहोर्याएर पढिरहन मन लाग्ने। कुनै किताब ऐन नियम जस्ता हुन्छन्, अप्ठ्यारो पर्दा सम्झिनु पर्ने वा भेट्नु पर्ने नाता जस्ता, परेको बेला दराजबाट झिकेर पल्टाइने। कुनै किताब दराजको शोभा मात्र हुन्छन्, छन् भन्नु मात्रका नाता जस्ता, न कहिले पढिने न कबाडीलाई बेच्न सकिने।
बेच्न सकिने।
र कुनै किताब कसैले नामै लेखेर दिएको उपहार पनि कसरी पिछा छोडाउँ लाग्ने नाता जस्तो कहाँ लगेर मिल्काउँ हुन्छ। मलाई किताब र नाता उस्तै उस्तै लाग्छ।
उस्तै लाग्छ। कति सुन्दर। किताबहरूका पनि हरेक तह हुन्छन्, जस्तो नाताको पनि हुन्छ, हैन?
किताब हामीले कुनै किताब हुन्छ नि तपाईँलाई एकदम त्यो पढेपछि फेरि पनि पढ्न मन लाग्ने हुन्छ होइन। कुनै एकचोटि पढ्यो पुग्यो, कुनै त्यो पनि हुन्छ होइन।
कुनै डाटाको लागि मात्रै भए पनि काम लाग्छ।
अब खोइ अब कुनै के के
तर कस्तो सुन्दर के, कस्तो मजाले जोड्नु भएको नाता र पुस्तक।
होइन, उस्तै उस्तै हुन्छन् कि कहिलेकाहीँ त्यो किताब कस्तो हुन्छ भने मलाई भएको पनि छ, नाम लेखेर उसले श्रद्धापूर्वक दिएको छ किताब, तर त्यो किताब न म पढ्न सक्छु त्यसलाई, दुई लाइन अगाडिको पढ्यो होइन, चार लाइन पढ्यो, न मलाई त्यसले तान्छ पढ्नलाई, नाम लेखेर दिएको छ न म त्यो फाल्न सक्छु।
जस्तै नि यो हजुरको यो कविता सुनिरहँदाखेरि लाग्यो कि यदि हाम्रा पुस्तकहरू पनि जुन चाहिँ राम्रो सम्बन्ध, मिठो सम्बन्ध जस्तै पढौँ पढौँ लाग्ने हुने हो भने, सबैले मन पराउने खालका हुने हो भने विश्वमा पुर्याउँदा भनौँ न हाम्रा साहित्यहरूले पनि ठाउँ पाउँथ्यो होला नि।
तपाईँले राम्रो एउटा विषय निकाल्नुभयो होइन, नेपाली साहित्यको कुरा या नेपाली कविताकै कुरा गर्दा विश्व कविताभन्दा कुनै पनि रूपमा नेपाली कविताहरू कम छैन, कमजोर छैनन्।
कम छैनन्।
हामी कमजोर कहाँनिर छौँ भने अनुवादमा छौँ।
अनुवादमा
ती जसले पढ्नुपर्ने हो तिनीहरूले हाम्रो भाषा बुझ्दैनन् हो, र उनीहरूले बुझ्ने भाषामा हामी लेख्न सक्दैनौँ, र त्यो लेखेर अनुवाद गर्दा पनि त्यही किसिमको मिठास त आउनु पर्यो होइन।
आउनु पर्यो।
हामी जसलाई ट्रान्सलेट होइन ट्रान्सक्रिएट गर्ने भन्छौँ नि, हो त्यो गर्न सक्ने खालका मानिसहरू भएनन्, त्यो गराउन सक्ने खालका संस्थाहरू भएनन्, त्यसरी गराएर प्रकाशित गर्ने प्रकाशकहरू भएनन्, र त्यो भएर हामी पछाडि पर्छौँ। र यो तेस्रो मुलुकको विडम्बना त्यही हो।
यहाँसँग कुरा गर्नको लागि हामीसँग अझै धेरै विषय थिए, अझ एकदमै मन छुने खालका त्यो आफैलाई पाउने कि कविता सुनिरहँदा हो कविताभित्रै आफू पसेको महसुस हुने यस्ता मिठा मिठा कविता धेरै सुन्ने मन थियो।
Thank you,
हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले बोलाउनु भयो, मेरो अडियो भिजुअलको माउ संस्थामा सम्झिनुभयो, त्यसका लागि धेरै धन्यवाद र सम्पूर्ण नेपाल टेलिभिजन कर्मीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि राजेन्द्र सलप। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।